र अहिले बिहान बिहानै चाहिँ 4 बजेको टक्कै हो। अन्त चाहिँ अहिले चिया बनाउनको लागि चिया बनाउन यसमा भएको क्याम्पाको बोतल नै काम लाग्यो कोही बेला चाहिँ, बोतलै छैन नि त त्यही भएर क्या। सो मम्मी चाहिँ गुड नाइट भन्दा पनि सुतिरहनु भएको छ। यो ब्याग छ यहाँ चाहिँ स्लिपिङ ब्याग रे, यो एउटा छ सामान चाहिँ, अन्त यहाँ छ एउटा यो सामान छ, त्यहाँदेखि यहाँ यता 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 सामान छ। सामान चाहिँ अब यति नै हो, यो र यो नै हो यति। अब यति लिएर चाहिँ चल्दिनु पर्छ। ल है त अब लु है मम्मी गएको म। अँ ल अँ यहीँ प्लास्टिकमै हालेछु। हुन्छ म गएको ल। हुन्छ। र अहिले चाहिँ अब पर जोगी डाँडा निक्लिनु अरे होइन, अब यहाँदेखि कति पर हो अनि अब छिटो जाने ट्राई गर्छु। बिजोग चाहिँ यतिको छ है, यो नै पाङ पिङ भइदियो। अब यो के गर्नु म चाहिँ, ठेट यति सामानहरू बोकेको थिएँ, पाङ पिङ भयो क्या। अहिले चाहिँ यो ठाउँ यहाँ माथि हिल्ले छ हो, गाडीमा आउने ठाउँसम्म चाहिँ गाडीमै आएर चाहिँ यहाँदेखि उकालो छ अरे। मलाई नि याद छैन त्यो, म त फर्स्ट टाइम जाँदैछु हो, फर्स्ट एक्सपिरियन्स रहेको छ यो ठाउँको। अन्त यो उत्तर दामी जग्गा छ क्या उतातिर। अस्ति कति एक हप्ता जति भइसक्यो खोकी लागेर। अन्त कहाँ अब ब्लर गर्नु भएको छैन। र अहिले चाहिँ तेन्जिङ हिलबाट कता हो त्यति मलाई नि याद छैन, अब कता हो कता हो, म त पछि पछि हिँड्ने हो। हाम्रो आजको मेन गाइड चाहिँ यता छ हौ, मेन गाइड। यो चाहिँ पहिले माउन्ट एभरेस्ट चढेको अरे यिनीहरू दुईजना चाहिँ। यहाँ के के नै लेखेर चाहिँ यो के हो, यहाँ र यहाँ। सो अब कता जाने हो? गर्मी भएर यस्तो ज्याकेट स्याकेट खोलिदिएको हो, हालत चाहिँ यस्तो छ। ठेट भन्नु मात्रै सजिलो छ रहेछ नि त। यहाँ यो ब्यागमा नि सामानहरू हालेछु हो। यतातिर जङ्गलै जङ्गल, अब केटाहरू अघि डाँडा काटिसक्यो। अलि एकछिन बसेर हो खाजासाजा खाएर कहिले अहिले कति बज्यो, ठिक एकछिन 7:30 बजी हुँदैछ। एकछिन बसेर चाहिँ अब दिएको अलिक भारी पनि घटाएर चाहिँ हो त्यो स्लिपिङ ब्याग चाहिँ यहाँभित्र हाल्यौँ। र चाहिँ अब एकछिन खाजा खाएर लाग्यौँ उतातिर। अब मम्मीले कल गरेको थिएन, तल चाहिँ घाम लागिरहेको छ अरे, यतातिर त धुम्म। एकछिन गर्मी भएको थियो, फेरि अब जाडो हुन थाल्यो है। र अहिले चाहिँ हामी आधी बिच जङ्गलमा छौँ है। यतातिर ठाउँ चाहिँ दामी रहेछ, यतातिर पनि यो जरा पलाएको रुख पलाएको मलाई चाहिँ नि याद छैन हो। म त भन्दैछु नि भर्खर आएको, कुनै दिन नै उज्यालो उज्यालो हुन्छ जस्तो लाग्दैछ। अब के हुन्छ ब्याग फेरि के हुन्छ हुन्छ हौ, एकछिन हल्का हुन्छ एकछिन गरम हुन्छ। ल है त अब हेर्दै गरौँ, सुन्दै गरौँ, हेर्दै गरौँ। Thank you. ठाउँ आएर चाहिँ अलिकति घामको दर्शन पनि भयो हो। गर्मी नै भइरहेछ, जाडो पनि भइरहेछ, के भइरहेछ भइरहेछ। के भन्छ यसलाई, धाप खाले जग्गामा आइपुग्यौँ यहाँ। दामी रहेछ। ए फर्स्ट टाइम आएको होइन। अब गुराँस चाहिँ बेसी रहेछ क्या यता। गुराँसे डाँडा जस्तै रहेछ यिनीहरू, धन घरहरू चाहिँ छैन, नभए चाहिँ गुराँसे डाँडा जस्तै हो भने। अब यहाँ पर चौतारा कता छ त्यहाँ बिछाउनु भन्दै थियो। यहाँसम्म चाहिँ गाईहरू पनि चढाउनु चाहिँ ल्याउँदो रहेछ। ब्यागको भारीले हेर्दै गलिरहेको थियो क्या। सो स्टेडियम गुराँसको फेदो। यतासम्म चाहिँ मान्छे चाहिँ बेसी आउँदो रहेछ, डस्टबिनहरू पनि राखिरहेको रहेछ। यो ठाउँमा बिसाइदिएको एकछिन। यहाँ चाहिँ यहाँ यो ठाउँ देख्दा चाहिँ एउटा गीत याद आइदियो मलाई, गुराँसको फेदो मुनि सम्झनाको छाया भन्थ्यो है त। यहाँ तल पनि बाटो रहेछ, यहाँबाट चाहिँ कहाँ जान्छ? अब यहाँबाट गयो भने यहाँबाट हराइहालिन्छ। र अहिले चाहिँ घाम पनि आकाश पनि खोलिन थाल्यो हो चाहिँ। अहिले चाहिँ अब एकछिन बसेर अब लाग्दिएको। मेरो चाहिँ लोटे यति छ, अब यति बोक्नुपर्छ मैले चाहिँ हो। बेकारमा गए जस्तो हुँदैछ, तर अब अझै छ। कति कति बज्यो? 9 नै बजेको छैन, पुगिन्छ होला 2-3 बजीतिर। सो यो ठाउँलाई भन्छ ठुलो डाप। हामी चाहिँ ठुलो डाप आइपुग्यौँ होइन। याकहरू पनि रहेछ, फोटो खिच्नु पाइन्छ कि पाइँदैन? पाइन्छ होला। 3-4 चोटि वेदर चेन्ज भइसक्यो। यहाँ चाहिँ घाम लाग्दै अँध्यारो हुँदै घाम लाग्दै, यहाँ चाहिँ घाम ट्याप्पै लागिरहेको छ, हान्दैन याकले। ए याक त अब के भन्नु, अब यहाँ त चारैपट्टि याक। फर्स्ट टाइम देखेको मैले चाहिँ छेउमा याक चाहिँ। याक, यसलाई याक भन्छ। अम्बो याकको बच्चा नि रहेछ। कस्तो कस्तो दामी। अन्त त आइज। खेद आयो भने चाहिँ भाग्नु चाहिँ कहाँ भाग्नु, म त रुखमा चढ्नु नि भएको छैन। याक आउ न, कोही त हौ, आइज याक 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 याक। आउनै माने छैन यो याकै।
ओए पहिला हामी कति बजीतिर आइपुगेको थियो यहाँ?
दामी रहेछ यतातिर नि हो। केटाहरू चाहिँ आधी कतिजना, 3जना केटा चाहिँ माथि नै छ।
योभन्दा ढिलो
अब
नगर्नु भएको।
ओ केही गर्दिनँ ल प्लिज, यस्तो नहेरिदेऊ न माया। थुक्क। अहिले चाहिँ यसो बसेर रोट खाजा चाहिँ रोटी रहेछ हो। रोटी रहेछ भने मैले पनि रोटी नै ल्याएको थिएँ। याकले ढाड भचाइदिन्छ होला, मलाई त्यही डर लाग्दैछ। यो रोटी पनि मेरो अनुहार जति रहेछ। र यताहरू यिनीहरू मजा छ यताबाट राइट। र म चाहिँ यता आएको छु यो ठाउँमा है।
वर्षेमा नि यस्तै धाप थियो तर सानो खाले थियो क्या, यहाँ चाहिँ ठुलो धाप रहेछ यतातिर चाहिँ। सो अहिले चाहिँ म गएको केही कारणवश यतै कता। सो र अहिले यसो त्यो यो के भन्छ प्रोफाइल सोफाइल लगेर एकछिन घाम तापेपछि यी सामानहरू चाहिँ लत्तालिङ्गै टाइट। एकजना त गुड नाइट पनि भएछ को,
पाक्ला केटा।
निन्द्रा लागेको यत्रो घाममा त। ल अब चाहिँ याकहरू पनि सुत्यो हामीलाई देखेर। कस्तो खाले अन्डा निकालिदिउँ? पहिलो पहिलो निकाल्नु कि सेतो त निक्लिँदैन, हरियो हरियो नि निक्लिन्छ। र आज चाहिँ के भयो भन्दाखेरि आज चाहिँ यहीँ टेन्ट लाएर यहीँ बस्ने र चाहिँ भोलि मात्रै जाने अरे है, कुनै किन भनेको तर कुरा चाहिँ त्यही हो। अहिले चाहिँ यो रुखको मुनि चाहिँ टेन्ट भन्दा पनि तिरपल लाएर चाहिँ यहाँ चाहिँ सानो टेन्ट भएर चाहिँ अनि चाहिँ तिरपल लाएर एउटा टेन्ट, ए तिरपल लाएर र एउटा चाहिँ है
बाहिर पो तपाईँ यो खालि बोलेको तर कहिले कस्तो काटे बना त बनाएन पारेको त्यो बनाएको मुजीले कहाँबाट बनाएको
यतिको चाहिँ यहाँ भयो हो।
उस्तो नभएको तैँले
आम्बो टेन्ट वान
यो ड्यागी हुन्छ के गर्नु नि जाँदा यस्तो पनि अलिकति ढुङ्गा हाल्नु थियो बादमा
र अहिले यहाँ यति चाहिँ भयो होइन, इग्लु के भन्छ त्यसलाई, इको बस्ने घर जस्तै। र अहिले चाहिँ के भयो डन्ठे कि के भन्थ्यो त्यो लिनु गएको। हावा चाहिँ हेभी चल्दैछ यहाँ माथि बादल पनि सरेर। सो
ओ पानी
पानी ए उहीँ छ त पानी
यतिकै छ।
मुजीहरूको आएको त नराम्रो भित्र।
भाडा टेकाउनु पर्ने छ।
यो चाहिँ के हो?
नआउमा नि त्यो सानो
कहिले त्यो ट्याग कहिले गरिबस्छ
बल्दैछ।
यो त निकाल न, कम गर्नु त राख्नु पऱ्यो नि। अब यस्तो दिनु ल त
बिचो लगाएको छ टङ्ग बाह्र दुई
पम्पले के ल्याउन हावा ए उयो हो त्यस्तो हुने रहेछ कि धुवा आउनु छोड्यो भने चाहिँ यस्तो गर्नुपर्ने रहेछ। कहाँदेखि हावा आउँदैछ अब चाहिँ? बिस्तारै गर्नु त।
जाँदा जाँदा पो हरायो। यो प्लास्टिकले डिस्टर्ब गर्यो मलाई।
यहाँ चाहिँ पाएको बच्चा पक्रिरहेको छ फेरि।
हरायो त सबै।
यहाँ त के हो अन्त घाम लाग्दै चिसो आउँछ फेरि घाम लाग्छ।
भन्दैछ ए मैले फेरि एउटा पक्रियो। आई हात छिरायो अब चाहिँ।
कति 20वटा छ यहाँ?
कहाँ उसमा बिसवटा छैन, 10वटा भन्दा पनि बेसी छ।
यहाँ
यो टलिन्छ निकाल्न पाएँ। बन्द गर्न, बन्द गर्न।
मुभी हेरे जस्तो छ त केटाहरू। खै दिन पनि यस्तो भयो अब चाहिँ। अब याक त छेउछेउ आउँदैछ त हौ। दिन पनि अब चाहिँ कति बज्यो अहिले? 2:30 मात्रै हुँदैछ। कता रहेछ क्या मेन चाहिँ घन्टी लगाइदिँदो रहेछ नि त हेडलाई चाहिँ कि, उनीहरूको घन्टी सुन्दै त्यो गर्दो रहेछ।
माथि बसौँ भनेको फेरि यहीँ बसौँ भनेर चाहिँ यहीँ बस्यौँ। भोलि चाहिँ सामान ओमान निकालेर उकालै जाने होइन माथि पोखरी डाँडा। अहिलेको लागि चाहिँ यही यो ठुलो धापमै बसेको। अन्त अहिले चाहिँ यता घुम्न आइदिएको एकछिन है। त्यो टेन्टकै छेउछेउमा आउनु थाल्यो अब, याकले बस्नु दिँदैन जस्तो छ। यहाँ माथि पनि यहाँ फेरि यत्रो मौ याकहरू हो यी ठैट तेरिका। यतापट्टि आगो बाल्ने पार्टी, यतापट्टि ग्यास बाल्ने पार्टीहरू। र अहिले चाहिँ यो जुत्ता पो देखाइदेऊ, चिया र यी बिस्किट पनि यति नै हुँदो रहेछ अहिले। घरमा 2-3 लाइन फाल्ने बानी हो, यहाँ यति पाउँदा नि खुसी नि अहिले त। यस्तो घुम्न आउँदा चाहिँ अलिक दुःखहरू नि बुझिँदो रहेछ क्या, अब कसरी पुऱ्याउनु पर्ने के के सबै कुरा बुझ्दो रहेछ। अहिले साँझ पनि परिसक्यो, टाइम चाहिँ 5, 5:30 कट्टेछ है। र यहाँ पर पनि आएछ फेरि। याकहरू चाहिँ यहीँ बस्छ हो कि के हो, तर याकको यहाँ बेबी हुन्छ नि दामी हुँदो रहेछ, कुद्नु पनि दामी कुदिँदो रहेछ कि। अन्त ऊ पर आगो बाल्ने ठाउँमा आगै बालिरहेछ र यता टेन्ट बनाउने ठाउँमा टेन्ट त्यतिकै छ हो, अन्त मिनी टेन्ट छ। त्यति धाप चाहिँ मलाई दामी लाग्थ्यो क्या, डेजर्ट खाले रहेछ नि त। सो भोलि घाम लाग्यो भने चाहिँ यसो फोटो पनि खिचाइ हुन्छ होला। छेउमा जाउँ भनेको मलाई डर लाग्यो नि त यसको सिङको, छेउमा जाँदा हुँदैन। याक हेलो आइज, याक आइज ल, आउँदैन मार्छ होला मलाई। अहिले 5 बज्दै बज्दैछ, छिटो बज्यो आज, छिटो दिन बित्यो जस्तो नि लाग्छ। फेरि हामी छिटो पुगेको नि त यो ठाउँमा, 11:10:40तिरै पुगेको। आजको कुकहरू चाहिँ यिनीहरू चाहिँ केटाहरू चाहिँ काम सकेर सुत्दै बस्दै सुत्दै बस्दै अहिलेसम्म नि बलेन हौ यो चाहिँ। पिचिक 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 के बनाएको त्यो चाहिँ?
निस्किन हौ।
के भयो टिङ गरेर त
होस् न।
देख्नु पऱ्यो नि हो।
घोप्टिन आँटिसक्यो त त्यो, एक लाइटर ट्याक दिउँ न,
अच्छा मा पकाउने
आगो ताप्ने यसमा।
को रुनाल
बस बस न एकताल
लो हाँडा
त्यो पछाडि ठ्याक। अब त हुर
हुर खै हुर वेयर्स हुर।
के भयो यो त जान?
हौ, यहाँकै एउटा दाउरा लगेर कोइला हालिदिउँ हौ।
ला हात त के हो यो?
टुरिस्टकोतिर गयो किन आयो जस्तो छ त।
नगर्नु यार।
यसरी चलाउनु लु हान्दैछ अब यो स्वास्थ्यको लागि।
त्यही नजा डल्लै बोकेर के गरेको?
बाहिर चलाएको
काँडा कति ठुलो छ?
बल्यो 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 बल्यो, बल्नु त बल्यो, तर कता बल्यो?
के
कागज मात्रै बल्यो हो कि? बल्यो।
कति घन्टामा चिया पाक्यो भन्दा यसमा चाहिँ
2 घन्टा लाग्यो होला नि ठेट।
हात
हातहरू चाहिँ
अँ
राजाभन्दा आगो ठुलो।
आगो ठुलो।
यतिको हावामा त भात पनि पाक्छ नि हौ, यतिकै चल्यो न।
यता त्यो सुकेको गोबर पनि हाल्दैन नि माथि माथि।
ल्याउनु नि अनि।
अब बस एकजना तात्तिन्छ एकै तालमा, एकै तालमा झनक्कै। एकजना चाहिँ त्यहाँ पुसपुस गरिबस्नु।
पुसपुस होइन, त्यो घोस्ने नै छैन रहेछ नि त, घोस्ने चाहिँ भए हुन्थ्यो नि।
यहाँ घोस्ने नि पाउँदो रहेछ,
घोस्ने हुन्छ नि त।
ल ए यहाँ पढिदिन्छ
यो घुमाउँदा बढ्दैन
अब त राम्रो आयो त है।
भयो डिजल त।
अल्झिनु अब आउँछ छोरी आउनु आयो, आउँदैछ। ब्लक भयो।
यता चाहिँ सब्जी, यता चाहिँ भात पकाउने भनेर चाहिँ ख्यासखुस ख्यासखुस पारेको।
उम्ल्यो पानी, उम्ल्यो उम्ल्यो उम्ल्यो।
आएन।
पानी पनि बसेछ।
केही हुँदैन, अलिअलि त अर्ग्यानिक भयो।
अन्त अहिले चाहिँ बाटै देख्दैन त हौ। यता यहाँ एउटा टेन्ट छ है, राति भएर देख्दैन। र यता चाहिँ एउटा टेन्ट चाहिँ। र अहिले चाहिँ कति साँझ परिसक्यो, टाइम कति भयो? ए 6:30 भइसक्यो अहिले चाहिँ। केटाहरू चाहिँ ऊ पर हो धुवामा त, अब चाहिँ अँध्यारो भयो क्या। लाइट पनि बालेर टिली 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 त्यो ग्यास बाल्दै थियो, ग्यास बाल्दै थियो, ए त्यो के भन्छ त्यो कुनै के ख्यासखुस ख्यासखुस पार्ने त्यो पनि भएन रहेछ है। अहिले चाहिँ आयो तपाईँ, यो चाहिँ बलेन रहेछ हो।
हरियो छ त अन्त।
बल्छ बल्छ, हरियो हरियो त बल्छ।
लिएर मसित लगाउँछु यहाँबाट लिन।
केटापाटीहरू चाहिँ यता र भान्साहरू चाहिँ यता,
अनि म बाइक।
अनि म चाहिँ यता। अब चाहिँ खाना खाने टाइम भयो अरे होइन, कति 1 घन्टा बादमा चाहिँ, 1 घन्टा भन्दा नि भयो नि पकाएको त कति 5 बजीदेखि पकायो, 7 बजी 2 घन्टा जति भयो। अहिले चाहिँ 7 नै बेसी भयो, ए 7:30, 1-2 घन्टा आदि बादमा चाहिँ अहिले खाना खाने टाइम भएको छ। खानामा चाहिँ मासु छ। अहिले चाहिँ यत्तिको खाना खाएर चाहिँ जबरजस्ती भए नि जसो तसो भए नि पकाएर खाएर चाहिँ हो यत्तिको छ। मेरो त्यस्तो गर्नु हुँदैन। र अहिले चाहिँ खानासाना खाएर सुत्नेतिर लागेको नि त। टेन्ट चाहिँ यस्तो छ हो, यहाँ लाइट बालेर चाहिँ अब चाहिँ सबै सुतेर भोलि बिहान उकालो हिँड्नु छ। सो आजको भ्लगको लागि चाहिँ यति नै है। डे 2 भोलिपल्ट आउँछ। सो स्टे ट्युन, भेट्नेछु डे 2मा ल।